एयरपोर्टमा अहिले फेरि पार्किङको उस भइसकेको छ।
एयरपोर्टको कुरा छोड, एयरपोर्टमा अहिले को उठ्नु भएको छ उहाँलाई सोध्नु।
त्यही त भनेको के मैले पनि होइन। अब आशिका तामाङ त अब धादिङदेखि हो कि उठेको होइन, उसले त धादिङ बनाउने हो कि पहिलो कुरा त होइन। उसलाई चाहिँ धादिङका जनताले चाहिँ धादिङ मेरो एरियामा, हाम्रो एरियामा चाहिँ विकास गरोस् होइन, एकदमै उसले चाहिँ अब जस पहिलाकाले गरेनन् यसले चाहिँ गरोस् है भनेर उनीहरूले त्यसरी जिताएको हो क्या। उनीहरूले सुरुमै अहिले काठमाडौँमा गएर विकास गरोस् भनेर दिएको होइन कि त्यो भोट होइन। तिमीहरूले अब अर्घाखाँचीको जनताले का अन्त गएर उसले विकास गरोस् भनेर दिएको होइन के मेन भनेको होइन। अर्घाखाँचीका जनताले अर्घाखाँचीमै विकास गरोस् भनेर चाहिँ अर्घाखाँचीको उम्मेदवारलाई जिताएका हुन् भनेपछि होइन। पछिल्लो क्रममा उनले जे होस् अब एयरपोर्टको बारेमा पनि बोलिन् होइन, तर मेन भनेको पहिलो टार्गेट त एयरपोर्टको बारेमा उसैलाई हो क्या भन्ने, जो चाहिँ त्यहाँको उम्मेदवार बन्ने के अरे ले चाहिँ जितेर सांसद बनेको छ उसलाई हो क्या पहिलो प्रश्न गर्ने। अचम्म।
मैले निर्देशन दिइसकेँ, मलेखुबाट तालतीसम्म जाने कुनै पनि सवारी साधनले पैसा तिर्नु पर्दैन भनेर भन्दै हुनुहुन्छ हाम्रो आशिका तामाङ बहिनी है। बहिनी ग्रेट जब। हामीले त्यसै आशिका तामाङ रोजेको हो। आमै शत्रुहरूलाई त साह्रै साह्रो परिरहेछ नि, रङरङका मान्छे रासपाले उठाएको छ संसदमा, रङरङका छन् भनेर हामीलाई थाहा छ नि, हामीलाई थाहा छ को मान्छेसँग कति पावर छ, कसले कति गर्न सक्छ, कसको बोलीमा कतिको दम छ, कसको मन कतिको सफा छ भनेर हामीले देखेको छ के। हिजो आशिका बहिनी सल्युट छ, जहिले यस्तै गर्दै जानु होला, यो कामलाई, यो खालको कामलाई अझै कन्टिन्यू गर्दै जानु होला। संसदमा त म चाहन्छु सबैभन्दा बुलन्द आशिका बहिनीको आवाज हुनुपर्छ। तपाईँलाई त्यो धादिङका जनताले जे सोचेर जिताएर पुर्याएका छन् नि, त्यसमा तपाईँ अडिग भएर काम गर्नु होला। मैले अस्ति नै भनिसकेको छु, सडकदेखि संसदसम्म भनेर आशिका बहिनीको बारेमा त भोलि एउटा नेपालमा फिल्म बनिनुपर्छ। म त चाहन्छु, हामीले त्यसै रोजेको हो आशिका बहिनीलाई। आशिका बहिनी गतिलो झापड दिनुभयो है शत्रुहरूलाई। धेरै छन् नि 5 रुपियाँको ज्याकेट लगेर दिने होइन त, चाहिने नचाहिने हरकत गर्ने। अनि यी यता रेखा थापा होइन, निशा र आशिकाको कहाँनिर कहाँ तुलना गर्न मिल्छ र, कहाँ त्यस्तो नमुना हो र। अब गतिलो झापड दिएको छ रेखा थापा, where are you? यहाँ हेर ल तिमी, निशा तिमी कहाँ छौ, यहाँ हेर है। संसद भनेको के हो, संसदको पावर कति हुन्छ, त्यो ठाउँमा पुगिसकेपछि के काम गर्नुपर्छ, यहाँ हेर। तिमीहरू कहाँ छौ, तिमीहरू त हिजो जहाँ थियौ त्यहीँनिर छौ, बुझेको हो नि। तिमीहरू चाहिँ नमुना हौ, मैले भनेको थिएँ नि अस्ति, तिमीहरू चाहिँ आशिका तामाङको खुट्टामा पनि बाँध्न सक्दैनौ। सिरियसली हो, तिमीहरू दुईजनै खुट्टामा बाँध्न सक्दैनौ। पैसा होला तिमीहरूसँग अलिकति बढी, ठुलो कुरो भएन, तर कामले त आशिका तामाङको खुट्टामा पनि बाँध्न सक्दैनौ तिमीहरू त। हेर्दै गर अब आशिका तामाङले कसरी काम गर्छिन् भनेर। हिजो ऊ यस्तै कुराका विरोधमा थिइन्, यही हो, बाटामा जहाँ पाए त्यहीँ सर्टलेट नगर्ने, आफूले खाएका गुड्का सुड्काका त्यो प्लास्टिकहरू जहाँसुकै नफाल्ने, पैसा त्यो पुलमा हिँड्दाखेरि त्यो पैसा तिर्नु नपर्ने, उनले चाहिने ठाउँमा आवाज उठाएकी थिइन्। हो, अलिकति बोली खरो थियो होला, तर मान्छे सही छिन्। अनि हिजो जेन्जीको आन्दोलन 23 र 24को घटनामा त्यो जुन जेन्जी भाइ बिनाप्रति, घाइते भाइ बिनाप्रति र परिवारप्रति आशिका तामाङले देखाएको छ नि, यो त सायद नेपालमा यस्ता आशिका तामाङ जस्ता त झुकेर जन्मेलान्। मलाई लाग्छ यी मात्रै, यो आशिका तामाङ मात्रै एकजना महिला हो, यस्तो व्यक्ति हो। सजिलो छ दिनरात खटिएर गर्नको लागि। बुइ ल हेर त आशिका तामाङ बहिनी, साह्रै धेरै माया है, भगवान् दाहिना बस्छन्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। काम त यसरी गरेर देखाउनु नि, यसरी गरेर देखाउनु। के भनेर आशिका तामाङको संसद यो के अरे ऊ के अरे अदालतले खारिज गरिदियो, होइन संसद रहेन। अब एमालेका मान्छेका पोस्टमा गएर हेरौँ न के के लेखिरहेछन् आशिका बहिनीका लागि। यहाँ हेर ल अब तिमीहरू, हिजो तिमीहरूको सरकार हुँदाखेरि कस्तो थियो त्यो ठाउँ, अनि आज आशिका तामाङले जितिसकेपछि धादिङका लागि उसले के के गर्छिन् हेर्दै जाऊ। यो चाहिँ यो is just start हो कि, यो चाहिँ सुरु मात्रै हुँदैछ। यहाँ मुभी बनिँदै मात्रै छ, भर्खर अलिअलि यसो एक दुई रोल मात्रै, त्यो क्लिप मात्रै सुरु हुँदैछ। हेर्दै जाऊ 5 वर्षभित्रमा आशिका तामाङले के के गर्छिन् भनेर त तिमीहरूले हेर्न पाउँछौ राम्ररी। भुइँ डढे नि हौ, डढे। ज्योति मगर कहाँ छौ तिमी? यस्तै कुरामा हो आशिका बहिनी, आवाज उठाउने भनेकै साना साना कुरादेखि हो सुरु गर्ने। हामीले वाउ एकैचोटि गरेर हामी देखाउनु भन्दैनौँ, त्यो धादिङले स्विजरल्यान्ड बनाउनु भन्दैनौँ, तर मेन त्यहाँका जनताका मुद्दा के छन्, त्यहाँका जनताले के कुराले दुःख पाएका छन्, आफूले के गर्न सकिन्छ उनीहरूका लागि त्यो गर्नुहोला, सानोबाट सुरु गर्नुहोला। बधाई छ आशिका बहिनी, साह्रै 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 धेरै बधाई छ आशिका बहिनीलाई। कस्तो खुसी लाग्यो हेर त, यो हो नि तरिका, यो होइन बात। इसे कहते हैं झाँसी की रानी। ओहो, साँच्चै खुसी लाग्यो मलाई आशिका बहिनी तपाईँमाथि। मैले भनेको थिएँ तपाईँ जस्तो मान्छेको म राजनीतिमा आउँ कि के गरौँ भनेर तपाईँले फेसबुकमा स्ट्याटस लेखेको बेला मैले भिडियो बनाएको थिएँ। तपाईँ जस्तो मान्छेको, तपाईँ जस्तो स्ट्रङ लेडीको चाहिँ हामीलाई हाम्रो नेपालमा राजनीतिमा खाँचो छ। यो खालको बोली भएको मान्छेले, यो खालको क्यापेसिटी भएको मान्छेले संसदमा गएर टेबल ठटाउनुपर्छ भनेको थिएँ। संसदमा नपसिकन यो छ, पुई पसेपछि के गर्ने हो हाम्रो आशिका बहिनीले? लु बधाई छ, साह्रै धेरै माया है। आफ्नो ख्याल राख्नु होला अनि धादिङका जनताको ख्याल राख्नु होला, उनीहरूको विचार र भावनालाई कदर गरेर अगाडि बढ्नु होला बहिनी, साह्रै धेरै माया।
एयरपोर्टमा अहिले फेरि पार्किङको उस भइसकेको छ।
एयरपोर्टको कुरा छोड, एयरपोर्टमा अहिले को उठ्नु भएको छ उहाँलाई सोध्नु होला। मैले धादिङको विषयलाई मात्रै बोल्ने अहिले त। एयरपोर्टको विषयलाई चाहिँ एयरपोर्टमा काठमाडौँ जिल्ला केमा पर्छ त्यहाँबाट उहाँले गर्ने हो काम।
आज फेरि एउटा भिडियो आएछ, फेरि बोल्न मन लागिहाल्यो है। अहिले यो के भन्छ अरे, अब भर्खरै चुनाव सकेर अब आज चाहिँ यो सांसदहरूको सम्मेलन भएको रहेछ नि त। अनि त्यसमा चाहिँ आशिका तामाङज्यूलाई चाहिँ क्वेसन सोधिएको रहेछ, एयरपोर्टमा त यस यस्तो यस यस्तो भन्दाखेरि आशिका तामाङज्यूले चाहिँ अब एयरपोर्ट चाहिँ मेरो जिम्मामा होइन, अब काठमाडौँको को हुनुहुन्छ उहाँले हेर्ने हो भनेर भन्नुभयो। मेरो धादिङ हो, म धादिङ हेर्छु भनेर भन्नुभएछ। अनि त्यो टिकटकमा राखेको त्यो भिडियोमा कमेन्ट्सहरू हेरेको, अब चाला आइहाल्यो होइन, ए अब त नियत फेरिसकेछ, ए पहिला त्यस्तो अहिले यस्तो भने त्यस्तो त्यस्तो टाइपको कमेन्ट्सहरू देखेँ कि मैले होइन। मलाई पर्सनली चाहिँ कस्तो लाग्छ भने आशिकाज्यूले भन्नुभएको कुरा एकदम सही है, किनभने पहिला पो उहाँ अब सोसल एक्टिभिस्टको रूपमा काम गर्नुभयो होइन। त्यो हुँदाखेरि चाहिँ थ्रु आउट नेपाल जहाँ पनि गर्न भ्याउनु भयो क्या उहाँले। अब जहाँ जहाँ सकिन्छ त्यहीँ त्यहीँ अब को कोलाई चेतना दिलाउनु पर्ने हो, कहाँ कहाँ हेल्प गर्नुपर्ने हो, के सपोर्ट गर्नुपर्ने हो, त्यो जति सक्नुहुन्थ्यो गर्नुभयो। तर अहिले त अब एउटा पोलिटिकल उम्मेदवार भएर धादिङ जिल्लाको उम्मेदवार भएर त्यहाँबाट जित्नु भइसकेपछि उहाँको जिम्मामा आउने भनेको धादिङ जिल्ला मात्रै हो क्या। उहाँले गएर अब काठमाडौँमा गएर बोल्न मिल्दै मिल्दैन क्या होइन। भोलि अब उहाँले गएर काठमाडौँमा बोल्नु होला, फेरि काठमाडौँकोले गएर धादिङमा बोल्लान्, त मेरो एरियामा किन आइस होइन, त मेरो एरियामा आएर किन बोलिस् भन्ने निक्लेला, फेरि त्यस्तै हुन्छ क्या किचलो फेरि त्यही भित्रभित्रै होइन। अनि अब आशिकाज्यूको रेस्पोन्सिबिलिटी भनेको चाहिँ धादिङ जिल्लालाई बनाउने, उहाँले धादिङ जिल्लावासीहरूलाई के के प्रमिस गर्नुभएको थियो, के के बाचा गर्नुभएको थियो, त्यो कमिटमेन्टहरू फुलफिल गर्ने हो क्या। अब काठमाडौँमा गएर टच गर्ने होइन उहाँको भनेको। सिम्पल कुरा, स्कुलको एउटा स्कुललाई लिउँ न, एज अ स्कुललाई लिउँ न, एउटा स्कुलमा स्कुल क्याप्टेन हुन्छ होइन, अनि फेरि क्लासै पछिको क्याप्टेन हुन्छ, क्लास वानको क्याप्टेन हुन्छ, क्लास टूको क्याप्टेन हुन्छ। क्लास वानको क्याप्टेनले गएर क्लास टूको स्टुडेन्टलाई तँ यस्तो नगर उस्तो नगर भनेर कन्ट्रोलमा राख्नु खोल्यो, क्लास टूको स्टुडेन्टले मान्छ? त्यस्तै गरेर क्लास टूको स्टुडेन्ट के अरे क्याप्टेनले क्लास वानलाई गएर कन्ट्रोल गर्छु भनेर भने मान्छ? प्रधानमन्त्रीले स्कुल क्याप्टेनले आज ल क्लास वानको क्याप्टेन एब्सेन्ट छ, सो क्लास टूको क्याप्टेनले चाहिँ क्लास वान र क्लास टूलाई पनि कन्ट्रोल गर्नु है भनेर आदेश दियो भने बल्ल त्यो क्लास टूको क्याप्टेनले गएर वान र टूलाई कन्ट्रोल गर्न सक्छ क्या। त्यसरी हो क्या कुरा बुझ्ने भनेको। अब म फेरि तै बुझ्ने रहेछस् भनेर आउला यहाँ कुरा होइन, मैले बुझेको चाहिँ त्यसरी, मेरो पर्सनल धारणा, मेरो आफ्नो व्यक्तिगत सोचाइ हो त्यो होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? तर मान्छे जब एउटा ठाउँको उम्मेदवार भनेर उठ्छ नि, त्यो उम्मेदवारले चाहिँ हेर्ने भनेको आफ्नो एरिया मात्रै हो क्या। अब चाहिँ त्यो पहिलाको जस्तो सोसल एक्टिभिटिज, स्वतन्त्र मान्छे, स्वतन्त्र जनता जस्तो गरेर उहाँले हिँड्न मिल्दैन क्या। उहाँले त्यही भन्नुभएको। अनि त्यसलाई चाहिँ फेरि पहिला यस्तो थियो अहिले यस्तो, त्यस्तो होइन क्या, त्यस्तो होइन। अलिकति बुझ्न पनि सिकौँ क्या, बोल्नुभन्दा अगाडि बुझ्न पनि सिकौँ, अँ हो त नि भन्न पनि सिकौँ क्या। फेरि भइहाल्छ नि त पहिलाको जस्तो त्यो पार्टीभित्रै फेरि आन्तरिक द्वन्द्व सुरु हुन्छ क्या, अनि कहिले बन्ने देश फेरि होइन।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्सक्राइब गरी माया गरिदिनु।